नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट भन्नेले नै पार्टी बिभाजन गर्दा विश्वास नै नलागेको बताउनु भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन कुमार भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसका अवसरमा बल्खु स्थित मदन नगरमा आयोजित माल्यार्पण कार्यक्रममा बोल्दै ओलीले झण्डै 2/3 नजिक पुर्याएको कम्युनिष्ट पार्टीलाई दक्षिणपन्थीको इशारामा फुटाउन कम्युनिष्ट भन्नेले भूमिका खेलेको देख्दा विश्वास नै नलागेको बताउनु भएको हो। उहाँले सबै कुरालाई पराजित गर्दै अलमलमा परेका नेताहरूलाई एकताबद्ध बनाउँदै कम्युनिष्ट पार्टी सुदृढ शक्तिको रूपमा आएको बताउनुभयो। सबै एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा पनि आफ्नो हैसियता देखाउन सफल भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीलाई सिद्ध्याउने चक्रव्यूहबाट बाहिर निस्केको अवस्थामा अब दिगो विजय हासिल गर्न मिशन 84मा ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। ओलीले अग्रज नेताहरूले देखाएको बाटो पछ्याउँदै मुलुकलाई समृद्ध बनाउन एमाले ध्यान केन्द्रित हुने जिकिर गर्नुभयो।
अब हामीले दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा, त्यस दिशामा अगाडि बढ्नु परेको छ। फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिशन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिशन 84, किनभने यस देशको राष्ट्रियतालाई हामीले धन्यवाद भन्नुपर्छ, कृतज्ञ हुनुपर्छ। हाम्रा पुर्खाहरूले यो देश बनाए, हाम्रा पुर्खाहरूले यो देश बचाए। आज मैले भन्ने गरेको छु, लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्दैन, अडे पुग्छ।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष त्रय युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य र विष्णुप्रसाद पौडेल, महासचिव शंकर पोखरेल लगायतले मदन आश्रित प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी पार्टीका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो।